उकालीमा भारी बोक्दाको पीडा गीत जस्तै गहिरो हुन्छ।
छोरा छोरी पाले पाले यही भारीको,
नाम्लो र डोकाको डसाई महाभारत युद्ध जस्तै मार्मिक हुन्छ।
कहिले होला सुनको भाउ सुन्तला, ओ खै त बुट जुत्ता।
अझ वारी आफू र पारी परिवार भई भारीसँगै जङ्गार तर्दाको दुःख कसले देख्छ, कसले सुन्छ, त्यसैले त यो मन रुन्छ। कार्यक्रम सिमली छाया।
सिमली छायामा बसी हरिया लामो सास फेरेको।
नमस्कार, म रामकुमार एलन कार्यक्रम सिमली छायामा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम सिमली छाया काठमाडौँको नयाँ बानेश्वर स्थित रेडियो जनता 89.1 मेगाहर्जको स्टुडियोमा उत्पादन हुन्छ। हरेक बिहिबार राति 8 बजेको समाचारपछि प्रसारण भइरहेको छ। यो कार्यक्रम तपाईँ जनताको आवाज रेडियो जनताको कल साइनसँगै रेडियो जनताको फेसबुक पेज, हाम्रो वेबसाइट janatasamachar.com र हाम्रो पात्रोमा रेडियो जनता मार्फत पनि सुन्न सक्नुहुनेछ। यस्तै यो कार्यक्रम देशभरका विभिन्न एफएम स्टेसनहरूले अनुकूल समयमा प्रसारण गर्छन्। ती रेडियोको कल साइन, फेसबुक पेज र वेबसाइट मार्फत पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम सिमली छाया मार्क्सवादी दृष्टिकोण र प्रगतिशील चेतमा रहेर जनता जगाउने गीत, सङ्गीत, कला, साहित्य क्षेत्रमा जिन्दगीका उर्वर समय व्यतीत गरेका स्रष्टाहरूमा समर्पित श्रृङ्खला हो। आजको कार्यक्रममा हामी कलाकार केदारनाथ दवाडीसँग कुराकानी गर्नेछौँ। कार्यक्रम सिमली छायामा तपाईँलाई स्वागत छ केदारनाथ दवाडीज्यू।
हस्, धन्यवाद।
हिजो आज के काममा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? कर्मको अलिकता कुरा जोडौँ।
हजुर, म अहिले अब विशेष गरेर कला क्षेत्रमै अहिले समर्पित छु। तत्काल अवस्थामा चाहिँ हामीले अहिले दुई तिनवटा चाहिँ टेली चलचित्रहरूमा अहिले म व्यस्त छु। एउटा स्वर्ग नर्क भन्ने, जुन चाहिँ एउटा मानिसहरूले समाजमा विभिन्न किसिमका कुकर्महरू गर्छन् र त्यो कुकर्महरू मान्छेको नजरमा उनीहरू छिपाउन सके पनि ईश्वरको नजरमा छुपाउनु उनीहरूले सक्दैनन्, एक दिन त्यो भोग्नै पर्छ भनेर एक किसिमको चाहिँ पोजिटिभ किसिमको चाहिँ समाजमा चाहिँ त्यो किसिमको सन्देश दिने खालको चाहिँ टेली श्रृङ्खला छ। र अर्को अहिले मैले गरिरहेको टेली श्रृङ्खला चाहिँ एक रथका दुई पाङ्ग्रा, जो पुकार भट्टराईजीले निर्देशन गर्नुभएको छ। यो चाहिँ अलिकति कमेडी बेसमा र चाहिँ भए पनि यो पनि फेरि समाजमा एक किसिमको चाहिँ सकारात्मक परिवर्तन ल्याउने खालको त्यस किसिमको एउटा ज्ञानवर्धक किसिमकै छ। र अर्को छ एउटा समय एक कथा भन्ने। यो तिनवटा सिरियलमा अहिले म व्यस्त भइरहेको छु।
यो कहिलेसम्म तयार हुन्छ? यसमा सकारात्मक सन्देशको कुरा गर्नुभयो यहाँले, समाज परिवर्तनको कुरा गर्नुभयो, त्यसमा काहीँ कतै भ्रष्टाचार अहिले के भनिन्छ भने केदार सर, पहिला पहिला भनिन्थ्यो पाप धुरीबाट कराउँछ, उजुनीको चाहिँ पाप हो यो भनिन्थ्यो, तर अहिले के छ भने यो जुनीमा गरेको पाप यही जुनीमा कराउँछ भन्ने देखिन्छ भ्रष्टाचारको मुद्दा मामलामा।
हजुर हजुर,
त्यही भएर यसमा अब तपाईँले अलिकता बताइदिनुहोस् जति हाम्रा श्रोतालाई सुन्न मिल्छ।
यो एक रथका दुई पाङ्ग्रा भन्ने यसमा चाहिँ कस्तो किसिमको कथावस्तु छ भने एउटा लोभले मानिसलाई कहाँसम्म पुर्याउँछ, एउटा घरमै पनि श्रीमान श्रीमतीको बिचमा पनि एउटा आर्थिक कारणले गर्दा त्यहाँ चाहिँ विभिन्न किसिमका मनमुटाव हुन सक्छन्, एउटा घर परिवारमा पनि एउटा विचलन आउन सक्छ, त्यसकारण लोभ लालच गर्न हुँदैन, सधैँ चाहिँ एउटा चाहिँ अर्थको पछाडि मात्रै दौडन हुँदैन भन्ने किसिमको चाहिँ यसमा चाहिँ सन्देश रहेको छ।
अब हामी यो कार्यक्रममा अलिकता प्रगतिशील दृष्टिकोणको कुरा गर्छौँ। हिजो समाजमा चाहिँ प्रगतिशील समाज निर्माणका लागि जो जुटिरहेका थिए उनीहरूले गरेको कर्मको कुराकानी गर्छौँ। तपाईँ पनि एउटा शिक्षक हुनुहुन्थ्यो, अलि दुर्गम गाउँमा पढाउनुहुन्थ्यो र गीत सङ्गीत कलाकारिता मार्फत यो शोषक सामन्त विरुद्ध लड्नुपर्छ भन्ने एक खालको चेत जगाउनुहुन्थ्यो। ती दिनहरू तपाईँहरूसँग कसरी जोडिए, कसरी यसमा उत्प्रेरित हुनुभयो, अलिकता त्यो विगतलाई कोट्याउन चाहेँ मैले।
हस्, अवश्य। म मेरो जन्म 2021 साल फागुन 28 गते र 2034 सालमा चितवनमा एक किसिमको कम्युनिस्ट विचारधाराको एक किसिमको लहर आएको थियो र त्यति बेला 2034 सालमा कम्युनिस्ट विचारधारा बोकेका केही साथीहरूले एउटा हिमाली क्लब भन्ने एउटा क्लब स्थापना गर्नुभएको थियो, जसको नेतृत्व चाहिँ हाम्रो स्वर्गीय जननायक खुसीराम पाखरिनज्यूले गर्नुभएको थियो। र उहाँले त्यति बेला चाहिँ जस्तो चाहिँ गाउँ गाउँबाट उठ्छ भने जस्तै यो के खायो नि कुल्ली दाइले, के खायो नि कुल्ली भाइले भन्ने गीतहरू, यस्ता किसिमका चाहिँ जनपक्ष गीतहरू गाएर हिँड्नुहुन्थ्यो र हामी त्यसैमा चाहिँ आबद्ध भयौँ। र मैले उहाँबाट नै जुन उहाँका गीतहरूबाट नै प्रभावित भएर म यो कम्युनिस्ट विचारलाई चाहिँ अँगाल्न पुगेँ। र सर्वप्रथम मैले उहाँसँग पहिलो नृत्य गरेको गीत भनेको सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो भन्ने गीतबाट मैले चाहिँ नृत्य सुरुवात गरेको हुँ। र त्यसपछि उहाँ लगायत जीवन शर्माका रक्तिमका गीतहरूमा विभिन्न ठाउँहरूमा नाचगान गर्दै हिँडियो, विभिन्न ठाउँमा चाहिँ गाउँ बस्तीहरूमा ती कार्यक्रमहरू लिएर हिँडियो, उहाँहरूसँग पनि हिँडियो। र कतिपय अवस्थामा अब पुलिसहरूका बिचमा मुठभेडहरू पनि भए, कहीँ भाग्ने क्रम भयो, कहीँ के भयो, धेरै अब त्यस्ता किसिमका समयहरू पनि पार गरियो।
यसो अब तपाईँ शिक्षक हुनुहुन्थ्यो, यो कर्म कति गाह्रो थियो जनता जगाउने काममा?
र हजुर
शिक्षकहरूलाई त त्यतिखेर पञ्चायतले आफ्नो सिन्दुर ठान्थ्यो, राष्ट्रको सिन्दुर हालेको पञ्चायत भक्त हुनुपर्छ भन्ने थियो, तर तपाईँहरू त यसलाई पनि छलेर त्यो काम गर्नु चाहिँ कति गाह्रो थियो? पुलिसहरू के भन्थे, त्यतिखेरका पञ्चायती शासकहरू कति तपाईँहरूमाथि चाहिँ दमन गर्न खोज्थे, ती दिनहरू सम्झौँ सर।
हजुर हजुर हजुर, निश्चित रूपमा त्यो बेलामा अब राजनीतिक कुरा गर्नलाई एकदमै गाह्रो थियो। हामी चाहिँ एकदमै भूमिगत रूपमा एकदम विश्वास गरेका साथीहरूसँग मात्रै चाहिँ राजनीतिक कुराहरू गर्न सक्ने अवस्था थियो। र म जहाँ चाहिँ शिक्षक भएर चाहिँ गएँ 2044 सालमा मकवानपुर जिल्लाको राक्सिराङ र सरिखेत, अहिलेको राक्सिराङ तात्कालीन अवस्थामा सरिखेत पलासे, जहाँ सूर्योदय मावि हाल त्यही विद्यालयमा सुरुमा जाँदाखेरि त्यहाँ एकदमै पञ्चहरूको बोलबाला थियो र त्यहाँ कम्युनिस्टको कको नाम पनि लिन सक्ने अवस्था थिएन, जसले गर्दाखेरि त्यहाँ एकदमै उनीहरूसँग नमिलिकन त कुनै पनि कार्यक्रम गर्नै नसकिने त्यस्तो अवस्था थियो। र पनि उनीहरूसँग मिलेर जाँदा पनि कतिपय कुराहरू चाहिँ त्यहाँ आफूले चाहिँ कसरी चाहिँ आफ्ना कुराहरू अभिभावकलाई, विद्यार्थीहरूलाई बुझाउन सकिन्छ भनेर त्यतातिर चाहिँ हामीले सोच गरिरहन्थ्यो। र उनीहरूसँग मिलेरै उनीहरूसँग कार्यक्रम गर्दाखेरि पनि एक दुईवटा जनताका गीतहरू बिचबिचमा घुसाउने, विद्यालयमा पढाउने क्रममा पनि कुनै जस्तो चाहिँ अब इतिहास पढाउने क्रममा जस्तो चाहिँ भूमि सुधार सम्बन्धी, यो सहकारी सम्बन्धी जब त्यस्ता किसिमका कुराहरू आउँछन्, यी कुराहरू त यो राजा महेन्द्रले पनि कम्युनिस्ट एउटा चाहिँ सिद्धान्त अनुसारका यी ल्याइएको हो भनेर त्यसरी चाहिँ कुराहरू चाहिँ उठाउने, त्यहाँ चाहिँ अलिअलि बिस्तारै चाहिँ नजानिदो रूपबाट चाहिँ आफ्ना विचारहरू चाहिँ उनीहरूमा प्रवाह गर्ने त्यस किसिमको चाहिँ गर्नुपर्ने अवस्था थियो। र त्यो ठाउँमा म जानुभन्दा अगाडि 47 सालमा चुनाव हुँदाखेरि जहाँ नेकपा एमाले त्यो ठाउँमा जम्मा 17 भोट गाविसभरिमै पाएको अवस्थामा, तर पछि गएर 54 सालमा सिङ्गो गाविस नै नेकपा एमाले चाहिँ विजय प्राप्त गरेको ठाउँ हो त्यो। पछि चाहिँ त्यहाँ त्यसरी चाहिँ आमूल परिवर्तन हुनु पुग्यो।
त्यो तपाईँको जिन्दगीको शिक्षण पेसाको एउटा कालखण्डको सफल राजनीतिक अवतरण पनि भयो, त्यसरी मान्नुहुन्छ?
हजुर हजुर हजुर
तपाईँले नै प्रशिक्षित गरेका कार्यकर्ताहरू नेतृत्वमा पुगे।
हजुर, बिल्कुल। अब कतिपय सांसद पनि हुनुभएको छ, जस्तो हाम्रो ओम घलानज्यू, त्यस्तै अरू साथीहरू पनि ठाउँ ठाउँमा पुग्नु भएको छ। राजनीतिक रूपले पनि उहाँहरू अहिले अब विभिन्न ओहदामा हुनुहुन्छ, खुसी लाग्छ।
जस्तो अब तपाईँको कुरा अरू पनि मैले सम्झना गराएँ, त्यहाँ चाहिँ तपाईँ पढाउनु मात्र हुन्थेन, राजनीतिक रूपले प्रशिक्षित मात्र गर्नुहुन्थेन, अहिले परिआयो भने लड्नुपर्छ, भिड्नुपर्छ भनेर तपाईँ चाहिँ विद्यार्थीहरूलाई व्यायाम कसरतका नाममा अरू पनि सिकाउनुहुन्थ्यो, त्यो कुरालाई पनि सम्झाउनु अलिकता।
हजुर, त्यो बेला अब त्यहाँ विशेष गरेर अलिकति चाहिँ पिछडिएका, अलिकति दबिएका गरिब निमुखाहरूलाई चाहिँ अलिकति त्यति बेलाको व्यवस्था नै त्यही किसिमको थियो। त्यहाँको अलिकति ठुला ठालुहरूले चाहिँ पेल्ने किसिमको अवस्था थियो। त्यसबाट चाहिँ कसरी उनीहरूलाई चाहिँ सशक्त बनाउन सकिन्छ भनेर एकातिर हामी विचार पनि बिस्तारै दिने गर्थ्यौँ भने अर्कोतिर सङ्गठित बनाएर प्रशिक्षित पनि हुनुपर्छ र भोलि परेको बेलामा लड्नु पनि पर्छ है भनेर मैले चाहिँ त्यहाँ एउटा सानो डोजो पनि सञ्चालन गरेर मार्सल आर्ट पनि मैले आफूले मार्सल आर्ट पनि केही पहिला खेलेको हुनाले उनीहरूलाई चाहिँ सिकाउने गर्थेँ। पछि चाहिँ त्यसले चाहिँ उहाँहरूलाई चाहिँ पछि धेरै राम्रो पनि गरायो, सङ्गठित पनि गरायो। अर्को एकातर्फ भने अर्कोतर्फ एउटा चाहिँ सामन्ती सोच विरुद्ध चाहिँ लड्नुपर्छ भन्ने किसिमको उहाँहरूलाई त्यो आत्मबल पनि बढ्न गयो, त्यस किसिमको भयो। र हामीले त्यहाँ कार्यक्रम गर्दाखेरि पछि पञ्चहरूले केही बुझेको आधारमा हामीले गरेका कार्यक्रममा, सांस्कृतिक कार्यक्रममा ढुङ्गा मुढा पनि गर्ने काम गरे होइन। र पनि हामी पछि हटेनौँ र त्यहाँ पछि चाहिँ एक किसिमको चाहिँ जनतामा चेतना आयो। अहिले त्यहाँको चाहिँ एकदम राम्रो किसिमको चाहिँ सबै चाहिँ अब जागरुक छन्। त्यहाँको चाहिँ अब पहिलेको भन्दा धेरै परिवर्तन भएको छ। हजुर,
यो 3 दशकमा त्यो गाउँ फेरि एकपटक पुग्नुभयो, कस्तो भएको छ, कति बदलिएको छ त्यो गाउँ? त्यो गाउँका जनताहरूले साँच्चै राजनीतिक परिवर्तन अनुभूत गरिरहेछन् कि कतै कागजमा, साइनबोर्डहरूमा र केही जनप्रतिनिधिमा मात्र तपाईँले सोचेको जस्तो राज्य सत्ता देखिन्छ, झल्किन्छ?
पहिलोभन्दा त धेरै नै परिवर्तन त भएको छ, तर पनि अब सबै अहिले त देशैभरि अब अलिकति निराशको जुन वातावरण बनिरहेको छ, हामीले जे सोचेका छौँ त्यो त हुन सकेन नि भन्ने किसिमको त त्यहाँ पनि छ। तर पनि अब त्यो सोच्न सक्ने पनि अवस्था चाहिँ अहिले त भएको छ नि, पहिलोभन्दा त धेरै परिवर्तन भएको छ। र म भर्खरै 2 महिना अगाडि मात्रै पनि त्यहाँ पुगेको थिएँ। त्यहाँ साथीहरू सबैलाई भेटघाट गरेँ, धेरै साथीहरू खुसी हुनुभयो, भेटघाट भयो र पहिलोभन्दा परिवर्तन भएकै छ भन्नुपर्छ।
आत्मसात गरिरहेका छन्, जनताले पनि गरिरहेका छन्।
हजुर हजुर हजुर।
जस्तो अब राज्य सत्ताकै कुरा गरौँ केदार सर, यहाँहरूले जुन ढङ्गले त्यो एउटा शिक्षकका माध्यमबाट जुन राजनीतिक परिवर्तनका लागि यहाँहरूले त्यो भूमिका खेल्नुभयो, यो 3 दशकमा तपाईँहरूले सोचे जस्तै सत्ता शासकहरू छन्, तर तपाईँहरूको त्यो भूमिकाको मूल्याङ्कन चाहिँ काहीँ कतै भयो, काहीँ कतै यसो एक दुईटा दोसल्लाहरू ओढ्ने अवसर आए, एक दुईटा सम्मान पत्रहरू हातमा पर्यो, या सधैँ अरूको दोसल्ला ओढाउनेमा पछाडि बसेर ताली बजाइरहनु पर्ने अवस्था बन्यो?
यस कुरामा चाहिँ मलाई मेरो आफ्नो विचार चाहिँ कस्तो छ भने हामीले कुनै सम्मान पाउनु पर्दैन, कुनै दोसल्ला त्यस्तो ओढ्नु पनि पर्दैन। यदि हामीले सोचे अनुसारको राज्य सञ्चालन भइदियो, यहाँ परिवर्तन भइदियो, जनतामा त्यो किसिमको खुसी आयो भने त्यो नै हामीले दोसल्ला ओढे सरह हो। त्यसकारण हामीले व्यक्तिगत रूपमा केही पाउनुपर्छ भनेर लागेको पनि होइन, होइन। देश र जनताको लागि, देश र जनताको हित हुने भयो भने त्यसैमा हामी रम्छौँ, रमाउँछौँ। त्यो हामीलाई चाहिँ त्यो किसिमको चाहिँ कुनै त्यस्तो आवश्यकता पनि छैन। तर जनताको मुहार चाहिँ फेरिनु पर्यो भन्ने मात्रै सोच हो।
तर कैयौँ स्रष्टाहरू हिजो जो राज्य व्यवस्था परिवर्तनका लागि हिँडे, आमसभा गर्ने बेलामा पनि नेताको भन्दा बढी एउटा कलाकारको भाषणले, गीतले, नाचले चाहिँ जनतालाई आकर्षित गर्थ्यो र त्यही कलाकारहरू भर्याङ भए र नेताहरू सत्तामा पुगेपछि अहिले ती कलाकारहरू तातो पानी खाने पैसा पनि नभएर चाहिँ कुजिएर बसेको अवस्था छ नि सर। सपना पुरा भइरहँदा ती स्रष्टाहरूमाथि त राज्यले सम्झेन भन्ने त कैयौँ आवाजहरू 24 घन्टा गुन्जिरहेका हुन्छन् नि, काहीँ कतै शासकहरू चुके जस्तो लाग्दैन?
पक्कै हो, केही चुके जस्तो त लाग्छ। अब जुन किसिमको पहिला जनतामा अब हामीले एक प्रकारले कम्युनिस्ट राज्य सत्ता आयो, यदि हामी राज्य सत्तामा चाहिँ पुग्न सफल भयौँ भने हरेक तल्लो तहका जनताको कसैको पनि अनुहार मलिन हुनु पर्दैन, कुनै किसिमको दुःख हुँदैन, सबै कुरो चाहिँ राम्रोसँग जान्छ भन्ने किसिमको जुन किसिमको चाहिँ सोच, जुन किसिमको विचार जनतालाई हामीले दिने गर्थ्यौँ, जुन किसिमको हामीले बोकेर हिँडेका थियौँ, त्यो किसिमको हुन नसक्दा कता कता त्यो चाहिँ दुःख लाग्छ।
जस्तो अब अहिले पनि विद्रोहको स्वरहरू त गुन्जिरहेको छ, फेरि पनि हिजो त्यही सशस्त्र युद्ध गर्ने समूहकै एउटा पाटो चाहिँ फक्लक्कै उब्किएर चाहिँ फेरि पनि जनताका दिन आएन, जनगणतन्त्र आएन, जनतन्त्र आएन भन्दै फेरि अर्को युद्धको रिहर्सल भइरहेको छ। बेला बेला चाहिँ बम विस्फोटका घटनाहरू भएका छन्, फेरि पनि सञ्चारका टावरहरूमाथि आक्रमण भइरहेका छन्। कतै 3 दशकपछि पनि जनता सन्तुष्ट पार्न सकिएन भनेर राजनीति गर्नेहरूले चाहिँ यो अशान्ति मचाइरहेको हो या ठिक गरिरहेको हो, के निष्कर्षमा पुग्ने तपाईँ हामी चाहिँ?
अब अहिले त्यसरी बन्दुक पड्काइहाल्ने, बम पड्काइहाल्ने अवस्था त भइसकेको छैन जस्तो लाग्छ मलाई। अझै पनि केही आशा मरिसकेको छैन। अब त्यो पनि अन्तिम त अब केही भएन भने त त्यो पनि बाध्यकारी अब अवस्था होला। र पनि अझै पनि अब हाम्रा जो सत्तामा पुगेका साथीहरू हुनुहुन्छ उहाँहरूलाई अझै पनि सुध्रिने, उहाँहरूले चाहिँ अझै पनि उहाँबाट केही आशा चाहिँ लागिरहेको छ, केही गर्नुहुन्छ कि भन्ने। अब भएन भने त जनताले त आखिरी परिवर्तन त चाहन्छ नै, यदि केही पनि भएन भने त आखिरी जनताले परिवर्तन खोज्छ नै। र त्यो अवस्था भनेको चाहिँ अझै आइसकेको होइन कि अझै 2-4 वर्ष अझै चाहिँ हेर्ने हो कि भन्ने किसिमको चाहिँ मलाई मेरो आफ्नो सोच चाहिँ त्यो भइरहेको छ।
तपाईँ कार्यक्रम सिमली छाया सुन्दै हुनुहुन्छ। आजको सिमली छाया बसाइमा केदारनाथ दवाडी हुनुहुन्छ, अहिले चितवनमा हुनुहुन्छ। आजको कार्यक्रम हामीले टेलिफोनमा रेकर्ड गरेका हौँ। अब अलिकता केदार सर, मैले तपाईँको यो कलाकारिता यात्रालाई जोड्न चाहेँ। जस्तो तपाईँ हिजो त्यो प्रगतिशील समाज, प्रगतिशील चाहिँ नेतृत्व र प्रगतिशील नागरिक उत्पादनका लागि जसरी होमिनुभयो शिक्षकका पाटोबाट, त्यसपछि तपाईँको कला यात्रा पनि सुरु भयो। तपाईँलाई विभिन्न चलचित्रमा कहिले खलनायक, कहिले चरित्र अभिनेताका रूपमा पनि अभिनय गर्नुभयो। नेपाली चलचित्रको कालखण्डमा पनि तपाईँ जोडिनु भएको छ। त्यो यात्रा चाहिँ कति कष्ट रह्यो, कति सहज रहेन, या त्यसले चाहिँ आर्थिक उपार्जनमा एउटा कलाकार सबल हुन्छ भन्ने अवस्था देशमा बन्यो कि बनेन, एकछिन यतातिर पनि कोट्याउँ।
विगतमा म कलाकारिता क्षेत्रमा चाहिँ यही राजनीतिक पृष्ठभूमिबाटै आएको एउटा जनताका गीतहरू गाउँदै, जनताका घर दैलोमा विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरू गर्दै, विभिन्न किसिमका सडक नाटकहरू गर्दै, त्यसपछि विभिन्न किसिमका कमिक्सहरू, त्यस किसिमको चाहिँ नाटकहरू गर्दै त्यहाँबाट चाहिँ आएँ। त्यसपछि 2045-46 सालमा एउटा आँसु भन्ने फिल्म जुन बनेको थियो, त्यसमा मैले चाहिँ अब फिल्म क्षेत्रतिर पनि लाग्ने एउटा चाहना, एउटा कलाकारले जब कलामा अलिकति चाहिँ सफल हुन्छ त्यसपछि उसले पक्कै पनि त्यो चाहना बोक्छ र मैले पनि त्यो चाहना बोकेँ र 46 सालमा आँसु भन्ने एउटा फिल्म मेरो पहिलो फिल्म हो। त्यसपछि कर्जा हुँदै त्यसपछि साना ठुला फिल्म, कोही भोजपुरी भाषा, नेपाली, मैथिली गरेर अहिले साना ठुला गरेर करिब 100 भन्दा बढी चलचित्रहरूमा मैले काम गरिसकेको छु र केही चलचित्रहरूको कथा पटकथा संवाद पनि लेख्ने काम गरेको छु भने एक दुईवटा चलचित्र आफैले निर्माण पनि गरेको छु। र चलचित्रको अवस्था भन्नुपर्दा पहिलोभन्दा चाहिँ केही सुधार भएको छ। पहिलोको अवस्थामा चाहिँ चलचित्रमा लागेरै जीविकोपार्जन गर्न सक्ने अवस्था थिएन भने अहिले चाहिँ केही सहज चाहिँ बन्न गएको छ। र पनि अब त्यति सहज चाहिँ जस्तो पूर्ण रूपले यसैमा लागेर चाहिँ म यसैमा चाहिँ जीवन निर्वाह गर्छु भन्न चाहिँ मुस्किलै छ। यसलाई चाहिँ अब सबै कलाकारहरूले खालि विशुद्ध रूपमा कलाकारितैमा लागेर जीवनयापन गर्न चाहिँ गाह्रो छ। त्यसैले चाहिँ साइड पेसाको रूपमा अन्य पेसाहरू पनि अँगाल्नु भएको छ। र म त अब एउटा शिक्षण पेसाबाट पेन्सनमा निक्लेको हुँदा मलाई चाहिँ केही सहज छ, आर्थिक रूपले मलाई केही सहज बनेको छ। र कलाकारितामा अब अहिलेसम्म कलाकारितामै अब यो यति लामो समय बिताइयो। विद्यालयमा पढाउने क्रममा पनि वर्षको एउटा दुईवटा फिल्महरू म बिदा सिदा मिलाएर त्यस्तै अवस्थामा चाहिँ गर्ने गरेको थिएँ भने अहिले त म फुल रूपमा यो 8-10 वर्ष जब शिक्षण पेसाबाट अवकाश लिएँ त्यसपछि फुल रूपबाट चाहिँ म यो फिल्म लाइनमै छु र अहिले धेरै फिल्महरू पनि गरिरहेको छु। र अहिले चाहिँ मलाई अब भोलिका दिनमा पनि अब सायद यही क्षेत्रमै बिताउँछु होला भन्ने लागेको छ।
जस्तो अब यहाँले फिल्म बनाए भन्नुभयो, त्यो फिल्म बनाउँदाखेरि कलाकारलाई दिइने पारिश्रमिक र हिजो तपाईँ आफू कलाकार भएर फिल्ममा खेल्दाखेरि पाइने पारिश्रमिक चाहिँ समान भयो या केही परिवर्तन भयो? फिल्ममा अझै पनि किन चाहिँ जिन्दगी चलाउँछु भन्ने अवस्था बनेन यो 3 दशकमा?
हजुर, मैले सुरु सुरुमा त धेरै फिल्महरूमा म अब सुरुको अवस्थामा पैसा नलिकन पनि कतिपय फिल्महरूमा मैले काम गरेँ। त्यसपछि बिस्तारै थोरै पारिश्रमिक लिँदै बिस्तार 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 अहिले चाहिँ एक किसिमको राम्रै पारिश्रमिक लिने अवस्थामा आइपुगेँ भने मैले फिल्म बनाउँदाखेरि चाहिँ हरेक कलाकारहरू, हरेक टेक्निसियनलाई पहिल्यै फिक्स तोकेर उनीहरूलाई चाहिँ सन्तुष्टि बनाएरै मैले चाहिँ पारिश्रमिक दिएको थिएँ। र फिल्म अब म एउटा शिक्षा पेसाबाट आएको कारणले त्यो चाहिँ एजुकेसनल फिल्म नै मैले निर्माण गरेको थिएँ र काठमाडौँका 30-40वटा फिल्म यो विद्यालयहरू कलेजहरूमा पनि मैले त्यो फिल्म सो गरेँ र च्यारिटी सो गरेर थोरै अब त्यसमा चाहिँ कार्यक्रमहरू चाहिँ अगाडि बढाइयो। तर पनि अब त्यो हामीले सोचे जस्तो जुन किसिमको एउटा फाइदा हुन्छ भने जस्तो त भएन। त्यो अब लगानी त अब आफ्नै ठाउँमा छ, त्यति उठ्न त सकेन। तैपनि म त्यो फिल्म एउटा एक किसिमको चाहिँ शिक्षाप्रद फिल्म, विद्यार्थीहरूलाई चाहिँ आफूले फर्स्ट एडका कुराहरू आफूले लिएका चाहिँ विषयवस्तुहरू त्यहाँ दिन पाउँदा म सन्तुष्ट नै छु। मैले चाहिँ
जस्तो अब यो चलचित्र निर्माणकै कुरालाई मैले जोडेँ केदार सर, यहाँलाई मैले किन यो प्रसङ्ग पटक पटक कोट्याएँ भने यहाँ त्यो प्रगतिशील समाज निर्माणमा अघि बढ्दै 100 चलचित्रमा अभिनय र निर्माणमा पनि सरिक हुनुभयो।
हजुर
तर आज हामीसँग युट्युबहरू, अरू डिजिटल चाहिँ फिल्म हलहरू, डिजिटल प्रविधिहरूले साथ दिइरहँदा हिजो यो राज्य सत्ता परिवर्तनका लागि जुन खालका युद्धहरू भए, जुन खालका अभ्यासहरू भए, जुन खालका विद्रोह र दमनहरू भए, त्यसलाई अभिलेखीकरण गर्ने गरी त्यस्ता राजनीतिक फिल्महरू बनेको मैले पाइनँ। चाइना जाँदा या अरू कतै जाँदाखेरि उनीहरूले त्यही फिल्म देखाउँछन्। अहिले पनि माओले चाहिँ कसरी रुससँग लड्यो, जापानसँग लड्यो या चाहिँ अरूसँग लड्यो भन्ने फिल्महरू त्यहाँको चलचित्रको रेगुलर सेगमेन्टमा पर्छ। त्यहाँका युवा पुस्तालाई त्यो कण्ठ पारिन्छ। हाम्रो देशमा भने अहिले साँच्चै भन्ने हो भने जनयुद्ध भयो भन्यो भने अहिले हो र भन्ने खालको पुस्ता बनिरहेको छ।
हजुर
किन हामी यतातिर जाग्न सकेनौँ, किन यतातिर लाग्न सकेनौँ?
हजुर
तपाईँहरूले बेला बेला भन्नुहुन्न शासकहरूलाई यस्तो फिल्म बनाउनु पर्छ है, भोलिका पुस्तालाई देखाउनुपर्छ अहिलेको नेपाल कसरी बनाउन हामीले योगदान गऱ्यौँ भनेर? प्रश्न अलि लामो भयो कि?
हजुर, अब त्यस्ता किसिमका फिल्महरू पनि नबनेकै त होइनन्, तर त्यस्ता फिल्महरूले चाहिँ व्यावसायिक रूपमा त्यति सफल नहुने भएकोले निर्माताहरू चाहिँ अलिकति फिल्म बनाउन चाहिँ डराइरहेको अवस्था हो। जस्तो जनयुद्ध भन्ने फिल्म बन्यो, त्यस्तै लाल सलाम भन्ने फिल्म बन्यो, त्यस्तै किसान भन्ने फिल्म बन्यो, हाम्रो विमल पौडेलजीले बनाउनु भएका प्राय फिल्महरू, त्यसपछि नवल खड्काजीले बनाउनु भएका फिल्महरू प्रायः चाहिँ देशभक्ति खालकै फिल्महरू छन्। त्यस्तै हाम्रो मनोज पण्डितजीले बनाउनु भएका फिल्महरू, यी फिल्महरू केही देशभक्ति खालका छन्, तर त्यसले चाहिँ जुन चाहिँ त्यो आउनुपर्ने चाहिँ रिटर्न त्यो चाहिँ दिन नसक्ने हुँदा प्रोड्युसरहरू चाहिँ अलिकति हच्किने अवस्था चाहिँ छ।
जस्तो अब यसका लागि राज्यले नै लगानी गर्नु पर्यो, राज्यले नै यस्ता फिल्महरू बनाउनु पर्यो।
राज्य
तपाईँहरू जो जस्तो स्रष्टाहरू हुनुहुन्छ, जो चाहिँ राज्यसँग चाहिँ एक गिलास तातो पानी पनि अपेक्षा नगरिकन यो राज्य व्यवस्था परिवर्तनका लागि विभिन्न प्रज्ञा प्रतिष्ठानहरू गठन भएका छन्, सरकारी सञ्चार माध्यमहरू छ।
हजुर
आज नेपाल टेलिभिजनको 4वटा च्यानल चाहिँ विस्तार भएको छ, तर त्यहाँ त काहीँ कतै यो कम्युनिस्ट सत्ता, यो कम्युनिस्ट शासनको त झल्को देखिने खालका दृश्यहरू त बजेको देखिँदैन।
हजुर, अब यो चाहिँ अलिकति अब राज्य सत्ताले नै सोच्नुपर्ने कुरो हो। अब हामी त राज्य सत्ताले त्यो किसिमको अवसर प्रदान गर्यो भने हामी अझै पनि अब निःशुल्क रूपमा त्यस्ता कार्यक्रमहरूमा चाहिँ हामी सरिक हुन तयार छौँ, होइन। भोलि देशका जनताको लागि त्यस्ता किसिमका फिल्महरू बन्ने, त्यस्ता किसिमका नाटकहरू या चाहिँ जनतालाई जगाउने किसिमका त्यस्ता किसिमका कार्यक्रमहरू लिएर जाउँ भन्यो भने त हामी अहिले पनि निःशुल्क रूपमा चिउरा खाएरै हामी चाहिँ जसरी हिजो हिँड्थ्यौँ तरकारी र चिउरा खाएर त्यसरी नै अहिले पनि हिँड्न तयार छौँ। एउटा चाहिँ झोलामा चाहिँ सातु मकै भुटेर चाहिँ बोकेर हिँड्न पनि तयार छौँ। तर अब त्यो चाहिँ अब एक दुईजनाले मात्रै सोचेर हुँदैन, विशेष गरेर राज्य सत्ता पक्षबाटै सोचिदिने हो भने चाहिँ धेरै राम्रो हुने थियो।
जस्तो स्थानीय तहको सरकार छ, अहिले प्रदेश सरकार छ, सङ्घ सरकार छ, स्थानीय तहमा पनि यस्ता कुराहरू चाहिँ उठ्नु पर्थ्यो कि जस्तो चाहिँ यो ऐतिहासिक एउटा ठाउँ थियो, यो युद्ध लडिएको, यो चाहिँ घटना भएको, जस्तो मानौ मैले माडीकै घटनालाई सम्झेँ, तपाईँ चितवन हुनुभएकोले त्यो माडी घटना के थियो त भनेर चाहिँ एउटा हामीले भिडियो त अभिलेखीकरण गर्नु पर्थ्यो कि युद्धको त्यो इतिहास थियो, त्यहाँ राम्रा नराम्रा कुराहरू देखाउनु पर्थ्यो।
हजुर हजुर
यसमा हामीले पनि राज्यलाई झकझकाउन सकेनौँ कि सर?
हजुर,
अलिकता समीक्षित हुनुपर्छ कि?
त्यो चाहिँ पक्कै होला। अब किन भन्दा अब सबै ठाउँमा पुग्न सकिएको पनि छैन र त्यस्ता कुराहरूलाई अलिकति चाहिँ खोतल्ने प्रयास पनि भएको छैन, त्यो हाम्रो पनि कमजोरी होला।
जस्तो हामी चाहिँ कहाँनिर अड्क्यौँ भने कस्तो शीर्षक राख्दा युट्युबमा धेरै कमाइ हुन्छ, कस्तो शीर्षक राख्यो भने, कस्तो चाहिँ तस्बिर राख्यो भने युट्युबमा चाहिँ भ्युवर बढी हुन्छ, कसरी समाज अराजक बनाउने, भिड मचाउने, त्यतातिर हामी बढी लाग्यौँ। तर यो भिडलाई के दिनु पर्थ्यो, यो भिड यति चाहिँ स्वतन्त्र हुनका लागि कतिजनाको शहादत थियो, कत्रो त्याग थियो, कतिजनाले भूमिगत जिन्दगी बिताएका थिए, कतिजनाले चाहिँ अनेक आवरणमा जनता जगाएका थिए भन्ने कुरा पनि हामीले दिनु पर्थ्यो।
हो
सायद त्यो दिन सकेनौँ अझै पनि।
हजुर हजुर, यो कुरा चाहिँ निश्चित हो।
जस्तो अब पुस्तक पढ्ने बानी भएन, पुस्तकालय बन्द भए, हाम्रा साहित्यिक पत्रिकाहरू बन्द भए, राजनीतिक पत्रिकाहरू बन्द भए र हामी सबै क्षणिक रमाइलो सस्तो भद्दा मनोरञ्जनमा हराउन थाल्यौँ।
अहिले त हजुर हजुर
कहिलेकाहीँ चित्त दुख्दैन, मन कटक्क खाँदैन केदार सर?
हजुर, निश्चित रूपमा अब त्यो चाहिँ अब यो माहौल देख्दाखेरि अलिकति वैराग्य चाहिँ लाग्छ। हामीले जसरी त्यति बेला अब पञ्चायतकालमा त्यो अवस्थामा राति राति 12-1 बजे घरबाट चाहिँ निस्किएर एउटा चाहिँ बिरालोको चालले कुन ठाउँमा चाहिँ पुग्ने, कहाँ गएर चाहिँ एउटा चाहिँ सबै जम्मा हुने, त्यसपछि राजनीतिक बहस गर्ने। अब त्यही 36-37 सालतिरै हो जति बेला चाहिँ हाम्रो रामबहादुर बादल जो अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँ रसियाबाट चाहिँ पढाइ छोडेर चाहिँ नेपाल आउनुभयो। हाम्रै गाउँमा आइसकेपछि हामी राति 12-1 बजे एकदमै सबै साथीहरू चाहिँ एउटा चाहिँ खेतको बिचमा थियो घर, जुन घरमा चाहिँ कोही वरिपरि घर नभएको ठाउँमा त्यहाँ राति पुग्थ्यौँ 12-1 बजीतिर, उहाँ पनि त्यहाँ आइपुग्नुहुन्थ्यो। कैयौँ रातहरू हामी त्यहाँ चाहिँ राजनीतिक बहस गर्दै हामीले त्यहाँ बिताउँथ्यौँ। अब त्यो किसिमको अब कहिले चाहिँ रूपलाल विश्वकर्मा, अब उहाँ स्वर्गारोहण भइसकेको छ उहाँको, उहाँ आइपुग्नुहुन्थ्यो, उहाँका चाहिँ क्लासहरूमा हामी पुग्थ्यौँ राति राति। कहिले चाहिँ मोहन विक्रम सिंहजी आइपुग्नुहुन्थ्यो, उहाँका क्लासहरू लिन पुग्थ्यौँ। त्यो किसिमको त्यो पञ्चायत कालमा बरु त्यो किसिमको चाहिँ राजनीतिक एउटा चाहिँ प्रशिक्षण पनि दह्रो थियो, सबै किसिमका चाहिँ क्लासहरू हुन्थे, सबै अनुशासित थिए, एक किसिमको चाहिँ सबै अनुशासनमा चलेको थियो। तर अहिले त राजनीतिक पार्टीहरूमा त्यो किसिमको चाहिँ क्लास लिने यताउति भन्ने पनि छैन, सबै भद्रगोल अवस्थामा छ। यो देख्दा चाहिँ साह्रै अब विरक्त नै लागेर आउँछ भन्नुपर्छ।
अब अहिले पनि जीवन शर्मा त्यही ढर्रामा गाइरहनु भएको छ, तपाईँहरू त्यही ढङ्गले सचेत गराइरहनु भएको छ। अहिले पनि अब माओवादी त अब पार्टी नै रहेन, नेकपा बनेको छ। त्यसका कलाकारका प्रतिष्ठानहरू पनि अहिले चाहिँ मुर्झाएको, सुस्ताएको अवस्था छ।
हजुर
तर जनता जगाउनु पर्ने दिन त अझै पनि छ, किनभने एकातिरबाट बन्दुकको चाहिँ फेरि पनि आवाज उठ्दैछ, त्यो गलत छ भन्नुपर्ने छ।
हजुर हो,
अर्कातिर यो कम्युनिस्ट सत्ता हामीले कल्पना गरेको यसलाई सुधार्दै जाउँ भन्नुपर्ने छ र त्यसका लागि फेरि पनि यिनै पत्रकार, कलाकार, लेखक बोल्नुपर्ने अवस्था छ। भनेपछि हाम्रो भूमिका सकिएन कि क्या हो यो 3 दशकमा पनि केदार सर?
भूमिका त सकिने कुरै भएन, किन भन्दा भोलि सधैँ खबरदारी त जनताले गर्नै पर्छ। जनताको बिचमा रहेर कलाकार पत्रकारहरूले सधैँ खबरदारी त गर्नै पर्छ, कहाँनिर चुके त्यो औँल्याउनै पर्छ। यदि काम भएकै भए पनि र चाहिँ काम नहुँदा त झन् निश्चित रूपमा हाम्रो चाहिँ भूमिका त यसै पनि छँदैछ।
कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँले आफ्नो त्यो यात्राक्रममा केही कविताहरू लेख्नु भएको छ भने हामी हाम्रा श्रोतालाई सुनाउन चाहन्छौँ। कविता, गीत जतिखेर तपाईँसँग त्यो एउटा क्रान्तिकारी चेत बोकेर गाउँ हिँडिरहनु भएको थियो।
हजुर, म 2042 सालमा इन्डिया प्रवासी नेपालीहरूलाई भेट्न जाने क्रममा त्यहाँ साथीहरूसँग भेटघाट भयो। त्यहाँ गएर नेपालीहरूले पाएको त्यो दुःख, त्यो पीडा देख्दाखेरि त्यहीँ नै मलाई एउटा कविता लेख्न मन लाग्यो र त्यहाँ मैले एउटा सानो कविता लेखेको थिएँ। त्यो करिब करिब मेरो यात्रा संस्मरण भएर पुस्तकै रूपमा पनि छ, तर त्यसको थोरै मात्रै म त्यहाँ गएर ती नेपालीहरूसँग बस्दाखेरि एउटा गुनगुनाएको, जसमा चाहिँ एउटा छ, उठाऊ आवाज देशमा गई यसरी हुँदैन, सामन्ती राज्य सत्ताको शासन सहन हुँदैन, जनताको राय लिएर देशमा कानुन बनाऊ, गोलीले होइन न्यायले देशमा शासन चलाऊ। अनि त्यहाँका नेपालीहरू जो सेनाहरू छन्, फालिदेऊ बन्दुक विदेशको तिमी देशमा फर्कन, गोलीको सामुख इन्साफ खोजी जिन्दगी अर्पण, गोलीले शासन चलाउन खोज्ने मूर्ख त्यो सरकार, जनताको आवाज बन्द छ अब धारिलो तरवार भनेर मैले त्यहाँ चाहिँ त्यो साथीहरूको माझमा एउटा चाहिँ यो गीत प्रस्तुत गरेको थिएँ।
यो कति सालतिरको कुरा हो?
यो 42 साल, 42,
42 साल। त्यहाँ देशबाट भारतमा जाने श्रममा खटिएकाहरू तिनीहरूको पनि हालत उस्तै थियो, दुःख थियो त्यहाँ पनि।
हजुर हजुर, उस्तै थियो, उस्तै थियो, बिल्कुलै उस्तै थियो। र उनीहरूको बिचमा बसेर त्यहाँ कुराकानी गर्ने क्रममा यो किसिमको चाहिँ मैले त्यो 42 सालमा लेखेको थोरै यहाँलाई सुनाएँ। र ऐपछि हामी गाउँघरमा जाँदाखेरि त हाम्रा जस्तो जीवन शर्माजीले गाएका गीतहरू, खुसीराम पाखरेनजीले सामना परिवारबाट गाउनुहुन्थ्यो ती गीतहरू, तिनै गीतहरू लिएर हामी जान्थ्यौँ, नाचगान गर्दै जनतालाई जगाउँदै हिँड्थ्यौँ।
तिनै गीतहरू पनि अहिले युट्युबमा छैन, भए पनि त्यो जो स्रष्टा हो त्यो स्रष्टाको नाममा छैन, अरूले व्यापार गरिरहेका छ हिजो ती क्रान्तिकारी गीतहरूलाई देखाएर।
हजुर हजुर
यो सबै समस्यामा तपाईँ हामीले खालि खबरदारी मात्रै गरिरहनु पर्ने पाटो रह्यो।
हजुर
कार्यक्रम सिमली छायालाई समय दिनुभयो केदार सर, तपाईँलाई मैले धेरै धेरै धन्यवाद दिएँ र मैले अन्त्यमा यो पनि भने कि मेरा सिमली छायाका श्रोताहरूलाई जुन जुन रेडियोबाट यो कार्यक्रम बजिरहेको छ सबै श्रोतालाई, उहाँ मेरो आदरणीय गुरु हुनुहुन्छ, मलाई पनि पढाउनु भएको सर हुनुहुन्छ केदार दवाडी, तपाईँलाई मैले धेरै धेरै धन्यवाद दिएँ सर।
हजुर, धन्यवाद।
हजुरलाई पनि र साथै यो जनता रेडियो लगायत सम्पूर्ण जुन जुन रेडियोबाट यो प्रसारण भइरहेको छ यहाँ सबै श्रोताहरू सबैमा अब सबै यो हामी सबैको कर्तव्य देश र जनताको के गर्दा भलाइ हुन्छ सबैले चिन्तन गर्ने, सबैले चाहिँ सोच्ने बेला आएको छ र हामी निदाएर हुँदैन, जागेर चाहिँ खबरदारी गर्नुपर्छ भन्दै यहाँहरू माझबाट म बिदा हुन्छु। हस्त, नमस्कार।
कार्यक्रम सिमली छायाको आजको श्रृङ्खलामा हामीले कलाकार केदारनाथ दवाडीसँग कुराकानी गर्यौं। दवाडी चितवनमा हुनुहुन्छ। आजको कार्यक्रम हामीले टेलिफोनमा रेकर्ड गरेका हौं। कार्यक्रम सिमली छायाको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा फेरि अर्का पात्रसँग अनौपचारिक तर समाज जगाउने नूतन श्रृङ्खला लिएर आउने नै छु। रेडियो जनता 89.1 मेगाहर्जको स्टुडियोमा प्रविधिका जनक कार्कीसहित यो कार्यक्रम बजिरहेका विभिन्न एफएम स्टेसनका प्राविधिक मित्रलाई धन्यवाद। म प्रस्तोता रामकुमार एलन ओझेल परेँ। नमस्कार, शुभरात्रि।